राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
खाना राखौँ बुवा?
छैन, पर्दैन, पर्दैन, पुग्यो।
त्यति खाएर कहाँ हुन्छ? बिहान पनि खानु भएको छैन, चिया मात्रै खानुभयो।
होइन, पर्दैन।
कसको कुरो गर्नु नि, तिनै शर्मा बुढाको।
उहाँले के गर्नुभयो र बा?
ल, यत्रो बेर कुरा गरेर के बुझिस् हँ तैँले?
त्यही नबुझेर त सोध्दैछु।
यो कुरो चाहिँ फेरि कतै हल्ला नगर्ने, फेरि बुढाले थाहा पायो भने मार्छन्।
कसैलाई पनि भन्दिनँ के बा, के कुरा हो र?
ती शर्मा बुढाले त नि वन्य जन्तुको कारोबार गर्दा रहेछन्।
आमै, हो र बा?
देऊ देऊ भनेपछि देऊ।
पुग्छ क्या?
देऊ।
है यसो भयो है। यो पैसा लिए है, मलाई यसरी आरामले खाने कि।
1000 रुपियाँ?
तँलाई पैसा चाहियो? भएको पैसा त अघि सबै दिइहालेँ नि मैले।
त्यो पैसा कहाँबाट ल्यायो भन त?
जहाँबाट ल्याए पनि पैसा दिएपछि खुसी हुनु नि।
यी हुन्छ खुसी? मेरो दराजको पैसा चोरेर मलाई दिँदा म खुसी हुन्छु?
छैन, कहाँ राख्यो? साँच्चै कहाँ राखेको छ बुढाले?
आज त तपाईँले लिएर आउनु भएको?
हजुर।
अनि बुढा खै त?
छन् घरमै थचिएर बसेका।
किन आज झगडा पऱ्यो कि के हो?
कहिले पो मिलेको छ र? खायो, झगडा गर्यो, बस्यो, कचकच गर्यो, त्यही त हो नि। पहिले त खान्थ्यो मात्रै, अहिले त चोर्न पनि थाल्यो हो। भगवान्, कसरी रक्सी छुटाउने होला मैले?
सुधार केन्द्रमा लगेर राखिदिनुहोस् न, छुटिहाल्छ नि।
लगेको सुधार केन्द्रमा पनि भएन।
त्यहाँ लगेर राखेपछि त सुध्रिन्छ, रक्सी खाने बानी छुट्छ भन्थे त।
मैले पनि त्यही सुनेर लगेर राखेको सुधार केन्द्रमा। राखेर के गर्नु, त्यही सुधार केन्द्रको मान्छेलाई नै जाँड खाने बनाइदिएछ।
पारी एकजना जान्ने छन्, त्यहाँ लैजानुहोस् न, तिनले ठिक पारिदिन्छन्।
टुना मुना लाग्या हो र भने जान्ने कहाँ लैजानलाई?
पहिला मिरा बुढाले पनि त खान्थे नि, तिनले नै उपचार गरेपछि खाना छोडेका त हुन् नि।
आमै, हो र भने?
हो नि, तिनले उपचार गरेदेखि खाना मात्र छोडेका होइनन्, बुढीले जे जे भन्यो त्यो सबै मान्छन् अरे।
ए, त्यसो भए एकपटक म पनि लानु पर्यो, नभए खाना पो छोड्छन् कि?
खाना छोड्छन् मात्रै होइन, पक्कै छोड्छन्।
ल, त्यसो भए एकचोटि लगी हेर्न पर्यो।
आहा गङ्गा, बाटोमा भेट भएर धेरै राम्रो भयो। आज दुध आफै लिएर जाऊ न है।
म पनि अन्त हिँडेको, घरमै पुर्याइदिनुहोस् न।
सधैँ पुऱ्याइदिएकै हो नि, आज अलि हतार छ के मलाई।
कहाँ जानु छ र?
पारी जान्नेकोमा जाने काम छ के मेरो, लौ न।
कसलाई के भएर जान्नेकोमा जानलाई?
कसलाई हुनु नि, मेरै बुढालाई रक्सी छुटाउनु पर्यो क्या, त्यही भएर जान लाग्यो।
होइन, के कुरा गरे? जान्नेले नि रक्सी छुटाउँछ र? आमै हो र?
हो नि, मलाई त्यो गौरीले भनेर थाहा पाएको, सबै काम गर्छ अरे। ल है।
जे भने त्यही मान्छ भने त म पनि जानुपर्छ कि के हो? ससुरा बाको 50 लाख त फुत्काउनै पर्छ।
खोइ हात ल्याउ त।
हात हात केलाई?
केलाई भूत प्रेत पिचास मसान के लागेको छ हेर्नु परेन?
मलाई होइन,
अनि तिमीलाई नभए कसलाई त?
मेरो ससुरा बुवासँग टन्न पैसा छ, त्यो पैसा मलाई दिउँ दिउँ लाग्ने बनाइदिनु पर्यो भन्ने क्या।
ल म यो केरा फुकेर दिन्छु, यो लगेर खुवाइदेऊ, तिम्रो काम अवश्य बन्छ। ल यो केरा लगेर तिम्रो ससुरोलाई खुवाऊ, तिम्रो काम अवश्य बन्छ। ल ल।
हस्,
अब मसँग कहाँ पैसा छ र दिनु? ल ल भेटेरै कुरा गरौँला।
पैसा छ कि छैन यो केरा खाएपछि थाहा हुन्छ। कोसँग कुरा गरे बुवा?
ए कोहीसँग होइन, कहाँ गएर आएकी तिमी?
केरा सकिया रहेछ, केरा लिन गएको।
ए केरा खान मन लाग्यो?
मलाई होइन बुवा, तपाईँलाई दिनलाई।
खाना खाएको 10 मिनट भएको छैन, कहाँ केरा खानु?
एउटा केरा त अटिहाल्छ नि बुवा।
कस्तो गर गरेको होला।
कर नगरी त तपाईँ खानु नै हुन्न, लिनुहोस् खानुहोस्।
ल्याउ ल्याउ। अनि बुहारी, छोरोले खर्च पठाएको छैनौ भन्छौ, घर खर्च कसरी टारेकी छौ?
के हो, खाना नपाई पैसाको कुरा गर्न थाले। केराले तुरुन्तै काम गर्यो कि के हो?
किन नबोलेकी तिमी?
के बोल्नु बुवा, तपाईँसँग पनि पैसा छैन होला।
पैसा मसँग छैन पैसा। ल कति चाहिन्छ चलो।
वाह, यति धेरै पैसा, वाह यति धेरै पैसा।
गङ्गा, के भयो तिमीलाई? दिउँसै सपना देख्न थाल्यो कि के हो?
होइन, के पनि होइन।
लौ लौ, सपना देख्दै गर, म त हिँडेँ मेरो काममा।
थुक्क कहाँ डुबिसकेछ त्यो जान्ने कहाँ त अब जानै पर्छ।
हेत्तेरिका, हिजो दिए पैसा कहाँ राखेर मरिछ मरिछ भने खोज्दा पाउँदिनँ। केही न केही त गर्नु पर्यो। कसरी गर्ने खोइ, एक माना भन्दा त गर्नुपर्ने, के गरौँ त खोइ। अँ आइडिया, केही न केही त गर्नुपर्छ। अँ मलाई त्यसले सक्थेँ। अब गोठा जाने, त्यहाँ गाई कहाँ गएर एक मान दुध चोरेर ल्याउने, त्यही बेच्ने, रक्सी खाने। के हामीलाई थाहा छैन आइडिया?
लौ न, के भयो?
के हो नि, दुध खान मुल्लाहरू यसो दुध गएको लात्ताले हानेर मऱ्यो।
मान्छे बुद्धि कहाँ गएको? गोरु दुहुन गएर दुध आउँछ त?
गोरु परेछ। त्यही त, दुध दुहुँदाखेरि त्यो कल्चौँडो किन सार भयो जस्तो त लागेको थियो।
गाई गोरु पनि छुट्याउन छोड्यो होइन? अब उठा, चाहिने नचाहिने आफू ताइ लगाउँछ।
बुहारी, ए बुहारी।
हजुर बुवा।
म एकछिन बाहिर गएर आउँछु है।
हस् बुवा।
अनि दुर्जन हिँडिसक्यो कि भित्रै छ?
उहाँ त बिहानै जानु भइसक्यो त।
अब त्यसको अनुहार नदेखेको पनि एक हप्ता भइसक्यो। यसो घर सल्लाह गरौँ भनेको कतिखेर आउँछ कतिखेर जान्छ केही पत्तै हुँदैन।
उहाँ त हिजो पनि ढिलै आउनुभयो।
होइन, कहाँ जान्छ के गर्छ त्यो केटो?
कामै जानुभएको त होला नि बुवा।
अब त्यही भनेर विश्वास गर्नै पर्यो नि।
किन, के कुरा सुन्नु भएको छ र बुवा?
छैन छैन छैन।
उहाँ पनि पहिलाको जस्तो हुनुहुन्न हिजो आज।
अब पनि पहिलाका जस्तै आवाराहरूसँग सङ्गत गर्ने, केटीको पछि लाग्दै हिँड्ने गर्यो भने त जिन्दगी बर्बाद भइहाल्यो नि।
अब त झुक्किएर पनि गलत काम गर्दिनँ भनेर मसँग कसमै खानुभएको छ। अहिले त दुई चार पैसा जता हुन्छ त्यतै दौडिनुहुन्छ।
अब पनि त्यसको बुद्धि नआए कहिले आउँछ? अब केही समयपछि बालबच्चा होलान्, अब बालबच्चालाई पालन पोषण गर्नु पर्ला, त्यसको लागि पनि त कमाउनु पर्यो नि। बरु आफ्नै इच्छा पो कहिले पुरा हुने हो।
के इच्छा हो र बुवा?
के हुन्थ्यो त्यही नाति नातिलाई खेलाउने। ल म घर आउँछु है त।
हस् बुवा।
नलेखिएको कथा, नलेखिएको कथा।
बस्नु, कति हतार गरे कि?
बा घरमा एक्लै हुनुहुन्छ के, फेरि घरमा गएर बालाई काम पनि त सघाइदिनु पर्यो नि।
तँलाई लुगा सिउनु पनि आउँछ र?
अलिअलि आउँछ, अब नजानेर के गर्नु, लुगा नसिलाई मुखमा मार्नै लाग्दैन। तपाईँलाई झन् एउटा काम खोजिदिनु न भनेको टेरा होइन,
खोज्दैछु, पर्खिन दुई चार दिन, तेरो लागि म गर्दिनँ होला त। बरु पैसा चाहिन्छ भने भन्न, कति चाहियो?
लिएर मात्रै कहाँ हुन्छ, तिर्नु परेन।
पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ, अरूको पैसा खानु हुँदैन।
ए अब म अरू भएँ होइन, तैँले के सोचेकी छेस् त्यो मलाई थाहा भएन, तर मैले तँलाई यो मनमुटुमा राखिसकेको छु।
त्यस्तो भनेर कहाँ हुन्छ, गौरी भाउजूले थाहा पाउनुभयो भने मार्नु होला नि।
किन दुईटा श्रीमती अरूका छैनन् र? धन हुनेले चारवटी पनि बिहे गरेका छन्।
धन मात्र भएर हुँदैन नि, मन पनि त हुनुपर्छ।
मन पनि छ, हुन्छ मात्र भन्न, झ्याइँ झ्याइँ बाजा बजाएर लैजान्छु।
म पानी नचल्ने जातलाई झ्याइ झ्याइ बाजा बजाएर भित्राउन सक्नुहुन्छ?
मैले तँलाई कतिपटक भनिसकेँ यो जातभातको कुरा मसँग नगर भनेर। हेर, तँ पनि मान्छे हो, म पनि मान्छे हो, आइन्दा यो जातभातको कुरा मसँग कहिले नगर।
अहिले म जान्छु है,
आफूलाई छुट्टिन मन छैन, ऊ चाहिँ जतिखेर जान्छु मात्र भन्छ।
पछि भेट्छु नि।
कहिले भेट्छेस्? छिटो भेटै। तँलाई एकछिन भेटिन भने मलाई कस्तो कस्तो लाग्छ। नैना, I love you.
हिँड कुरो
नगर्नु भयो है, तेरि कति घोग्रा
चुप लाएर हिँड रे बाबै, कति बोलेको ल हिँड कुरो,
नचल्ने भयो चल भने तैँले मेरो मुख किन थुने भन्छ?
चुप लाएर हिँड्न सकिँदैन।
कहाँ लैजान्ला तैँले मलाई भने?
प्रभु मार्न लान्ला होइन क्या, उपचारै गर्न लान्ला हो। नबोली हिँड्न सकिँदैन, हिँड चुप लाएर।
होइन मलाई के भएको छ र औषधि उपचार गरेर लैजान्ला भने?
खुरुक्क हिँड, चुप लाएर हिँड्न सकिँदैन।
कति मान्छे औषधि उपचार नपाएर छटपटेर बसेको छ र म केही नभएको निरोगी मान्छेलाई के उपचार गर्न लैजान्छ तैँले?
तिम्रो झोल जाँड फुटाउन लान्ला, खुरुक्क हिँड नबोलिकन।
हो सिधै त्यसो भन्नु, म गइहाल्छु नि। तेरिका मलाई पनि त छोड्नु मन लागिरहेछ नि।
छोड्ने मन लाग्छ भन्ने भेटेकै नछोड्ने, पिइहाल्नु पर्ने। ल हिँड खुरुक्क।
खानु भनिहाल्यो हो नि, धेरै कच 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 सुन्दाखेरि खाउँ खाउँ लागेर आउँछ।
हेर जड्याएको बुद्धि, ए जाँड नधोको भन्दा मैले कचुच गरे भयो होइन तिमीलाई? हिँड खुरुक्क।
गइहाल्छु नि, बेसी घोक्राइ मुन्टै गरेको छ, घोक्राइ मुन्टै गरेको छ।
नबोल है धेरै, नपरौ बाटोमा हिँड्दा।
नमस्ते झाँक्री भाइ।
नमस्कार। अनि के समस्या परेर आयो त?
हेर्नु न, ससुराबा साह्रै लोभी हुनुभयो। टन्न पैसा भएर नि छैन छैन भन्नुहुन्छ।
अब के पैसा छ भन्ने बनाइदिनु पर्यो मैले?
छ भन्ने मात्र होइन झाँक्री बा, मैले मागेपछि दिउँ दिउँ लाग्ने बनाइदिनु पर्यो।
तिम्रो काम अवश्य बन्छ। म एउटा औषधि फुकेर दिन्छु, त्यो औषधि लगेर दुधमा घोलेर ससुराबालाई खान देऊ। खाएको एक हप्ता पछाडि त्यो पैसा सब तिम्रो हातमा आउँछ। ल लाऊ, यो लगेर दुधमा घोलेर मजाले खुवाइदेऊ।
के गर्नुभएको? छ्या मान्छेले देख्यो भने के भन्छ? छोड्नु न, बुवा घरमै हुनुहुन्छ कि? छोड्नु न। छ्या हजुरको के भएको? आज त निकै खुसी देखिनुहुन्छ नि, ठुलै खुसी मिल्यो कि क्या हो? सधैँ राति राति आउनुहुन्थ्यो, आज त दिउँसै आउनु भएको छ।
हेर न, आज धेरै पछि एउटा काम मिल्ला मिल्ला जस्तो भएको छ, त्यसैले म धेरै खुसी छु।
के काम हो मलाई पनि भन्नुहोस् न।
काम बन्दैछ, काम बनिसकेपछि थाहा पाइहाल्छ नि।
हजुरले आँट्नु भएको काम छिट्टै पुरा होस्।
अनि बुवा कता जानुभयो?
एकछिन बाहिर गएर आउँछु भनेर निस्किनु भएको छ। छोरालाई नभेटेको पनि एक हप्ता भइसक्यो, भेट्नुपर्ने थियो भन्दै हुनुहुन्थ्यो।
कतै नैनाको कुरा बुवाले त थाहा पाउनु भएन?
के सोच्नु भएको?
किन भेट्न खोज्नु भएको रहेछ?
खै घर सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो। हजुर सधैँ बुवा सुतिसकेपछि मात्रै आउनुहुन्छ।
अनि म पनि त्यसै डुल्न हिँडेको होइन नि। अब यताउति हिँड्दैमा रात परिहाल्छ, अनि म के गरौँ?
हजुर नराम्रो काममा हिँड्नुभयो भनेर हो र? बुवालाई पनि त केही कुरा गर्न मन लाग्यो होला।
गरौँला नि, बरु जाऊ न एक कप मिठो चिया बनाएर लिएर।
चिया मात्रै किन, अब खाजै खाने हिँड्नुहोस्।
ल ल हुन्छ, भोक पनि लागिरहेछ, जाउँ।
भोक लागेको छैन भनेर कहाँ सुख पाइन्छ ससुराबा? 50 लाख सेयर भएर छैन भन्ने। यो औषधि त खानुस्, छ छैन अनि थाहा हुन्छ। लिनुस् बुवा।
फेरि के ल्यायो तिमीले?
दुध।
भर्खरै खाजा खाएको।
खाजा खाए नि यति दुध त रुचिहाल्छ नि। तपाईँको छोरो छिट्टै आउँछु भन्नुभएको छ। छोरो आइपुग्दा हृष्टपुष्ट देखिनु परेन, नत्र फेरि बुहारीले बुवालाई खाना पनि दिनु भएन छ कि के भनेर भन्नुहुन्न।
मन छैन भन्दा नि कति कर गरे यिनले।
ल ल घटघट पिउनुस्।
मेरो यति बिना स्याहार गर्यौ, अब मैले चाहिँ तिमीलाई केही दिन सकिनँ। अब 2-4 दिन पख, गजबको सिक्री हालिदिउँला।
वा, औषधिले काम गरे जस्तो छ।
गरिहाल्यो नि, दुधमा के हालेर ल्याएको थियो कुनि, पखालै लाग्ला जस्तो भयो।
छी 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 गनाको यस्तो बनाउने चिज पनि खाएर हिँड्नुहुन्छ?
देखाएको भए त कहाँ हिँड्न सक्थेँ र, ती सुतिहाल्थेँ नि म।
ए बाबा, भो त अब गल्ती भयो, अबदेखि खाँदिनँ भन्ला भने त धेरै खायो भने त्यो सुतिहाल्छ पो भन्छ त।
ल ल नगर हेटे, भोलिदेखि खाने के? ए काट काट।
ए भोलिदेखि खान्न, भोलिदेखि खान्न भने कति वर्ष भयो?
ए होइन, एक वर्षै भएर भने मलाई त हिजो मात्रै भने जस्तो लाग्छ।
हेर, यस्तो चिजले तिमीलाई त नराम्रो गर्छ गर्छ, परिवारलाई समेत नराम्रो असर पर्छ।
यस्तो बुद्धि त कहाँ आउँछ र यसलाई?
आयो के आयो हेत्तेरिका, त्यस्तो रसी नछोड्ने भए म आउँथेँ र, होइन गुरु?
स्याबास, रक्सी छोड्छु भन्यौ, साह्रै खुसी लाग्यो। तर तिमी यहाँ एक हप्ता म कहाँ बस्नुपर्छ, मन्जुर छ?
एक हप्ता के तपाईँ भन्नुहोस् न, परेर आयो भने म एक महिना बस्ने, ल जा, एक महिना ल जा। हे
महिना दिन मात्र होइन झाँक्री बा, मिल्छ भने एक वर्षैभरि थचारेर राखेको हुन्छ यो मान्छेलाई यहाँ।
एक वर्ष बस्नु पर्दैन, एक हप्ता बसी पुग्छ। त्यसपछि हेर्नुहोस् ऊ कस्तो भएर निस्किन्छ।
अनि मैले काम चाहिँ के गर्नुपर्छ नि गुरु?
अब काम म जे जे अराउँछु तिमीले त्यही त्यही मान्नुपर्छ, अरू केही गर्नु पर्दैन।
झाँक्री बा, त्यसो भए म जाउँ त?
हुन्छ, तिमी अहिले जाऊ, एक हप्तापछि उसलाई लिन आउनु।
हस्, हजुरको जय होस्। ल राम्रोसँग बस्छ नि।
ल ल ल ल
चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन, म छु।
अनि गुरुबा, मेरो आजको पहिलो काम चाहिँ के ल भनिदिनु न।
अब तिम्रो आजको पहिलो काम ऊ त्यहाँ धारामा गएर नुहाएर नुहाइधुवाइ गर्ने, शुद्ध भएर आउने, यही हो पहिलो काम।
हजुर। हस् हस्, म नुहाएर आउँछु है त।
ल ल ल
ल हस्, तपाईँ बसिरहनु है त।
ल ल ल ल ल ल ल ल ल।
ल ल, म बिस्तारै जान्छु है। ल।
घिच्न पनि कति घिच्न सक्या।